नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।
श्रीमद्वेदमार्गप्रतिष्ठापनाचार्यो भयवेदान्त प्रवर्तकाचार्य श्रीमद् परमहंस परिव्राजकाचार्य श्री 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 श्रीनिवास मुक्तिनारायण राम। ओम आचार्य चरणकमलेभ्यो नमः।
आत्रेयान्वयदुग्धवारिधिविधुं श्रीमुक्तिनारायणं शालग्रामनिदर्शनाच्युतगुरो
श्री शुकदेव जी महाराज को श्री मुक्तिनारायण मुक्तिनाथ पीठाधीश्वर श्री
बाद में मिलेंगे तो बात करेंगे।
कवय उन्नयन्ति स्वाधियो मनसा देवयन्तः। ॐ अस्मः।
ॐ नेपाल जननी वीरधीरसत्तनयाय नमः।
ॐ मुनये नमः।
ॐ रसतक्रतवे नमः।
ॐ पंचलक्ष्मी प्रतिष्ठा
आचार्यान् अशेषान् गुरुन् श्रीमल्लक्ष्मणयोगिपुङ्गव महापूर्णौ मुनियामुनं रामं पद्मविलोचनं मुनिवरं नाथं सठद्वेषिणं श्रीइन्दिरासहचरं नारायणं संश्रये अन्वयदुग्धवारिधिविधुं श्रीमुक्तिनारायणं शालग्रामनिदर्शनाच्युतगुरोः श्रीपादपद्माश्रितं गोपालार्य गुरोरवाप्तनिगमं चाणङ्गरार्यास्तथा वन्दे श्री
कौसल्या सूरवे कृष्णा गण्डकी तत्र जन्मने श्रीधराचार्य शिष्याय पद्मनेत्राय मङ्गलम्।
गजेन्द्रमोक्ष श्री दिव्यधाम निर्माणकारिणे पंचलक्ष्मी प्रतिष्ठात्वे नित्य
कंस चाणूरमर्दनम देवकी परमानन्दम कृष्णम वन्दे जगद्गुरुम। भगवान गीताचार्य जगद्गुरु हुनुहुन्छ। जगद्गुरु सबैलाई परमानन्द प्राप्त गराउनेवाला, जो असम्भवलाई पनि सम्भव गराइदिनेवाला, त्यस्तो मात्र जगद्गुरु बन्न सक्नुहुन्छ। जसले मुकम करोति वाचालम, बोल्नै नसक्नेलाई बोल्न सक्ने बनाउने, हिँड्न सक्नेलाई हिँड्न नसक्नेलाई हिँड्न सक्ने बनाउने, जसमा जो योग्यता छैन त्यसमा त्यो भर दिने, पुष्ट गराउने। आज केहीजनाले दीक्षा लिनुभयो, शरणागति दीक्षा लिनुभयो। यसमा श्री कुबेर केसीजी शरणागत हुनुभयो र उहाँको नाम ईश्वर परेको छ, ईश्वर परेको छ। श्री उद्धव गुरु सबैले चिन्नुभएको छ, उहाँको नाम आज श्री भागवत प्रपन्नाचार्य भागवत श्री श्रीनिवास रामानुजदास भएको छ। अरू मातृशक्तिहरूको पनि आज गुरु पूर्णिमा नजाने दीक्षा दिउँ जस्तो लाग्यो, समय थिएन, त्यही पनि आज शरणागति दीक्षा उहाँहरूले लिनुभएको छ। यो भगवानको महती कृपा हो। आज म पनि जहाँ छु, यदि मेरा गुरुदेवको मलाई कृपा नभएको भए म जहाँको त्यहीँ रूपमा रहन्थेँ।